नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा स्वागत छ। म हुँ सिलु। कार्यक्रम म्युजिक बाइट्समा हामी नयाँ गीत वा एल्बमको रिलिज, गीत रेकर्डिङ तथा साङ्गीतिक क्षेत्रको ताजा खबरका साथमा सङ्गीतकर्मीहरूसँगको रमाइलो कुराकानीलाई पनि समेट्ने गर्छौँ। कार्यक्रममा आज पनि नेपाली साङ्गीतिक क्षेत्रका विविध गतिविधिहरूका साथमा उपस्थित भएका छौँ। अब सुरु गरौँ आजको म्युजिक बाइट्सलाई। वरिष्ठ गीतकार कालीप्रसाद रिजाल अमर भावना गीतकार राष्ट्रिय स्रष्टा सम्मान 2074बाट सम्मानित भएका छन्। गीतकार संघ नेपालले आफ्नो 8औं वार्षिकोत्सवको अवसरमा शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानमा उनलाई सम्मान गरेको हो। कार्यक्रमका प्रमुख अतिथि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा गीतकार रिजाललाई 1,00,001 रुपैयाँ नगद सहित ताम्रपत्र र दोसल्ला उडाएर सम्मान गरियो।
1996 सालमा सुनसरीमा जन्मिएका रिजाल आमाका प्रेरणाबाट लेखनमा लागेका थिए। उच्च शिक्षा हासिल गर्नका लागि काठमाडौँ आउँदा सुरुमा गायक बन्ने सपना सजाएका रिजाल पछि एक कवि गोष्ठीबाट प्रेरित भई कवि बनेका थिए। अमर भावना गीतकार राष्ट्रिय स्रष्टा सम्मान 2074बाट सम्मानित हुँदा रिजालले स्वर सम्राट स्वर्गीय नारायण गोपाललाई सम्झिएका थिए। नारायण गोपालको प्रेरणाबाट नै गीत लेखनमा लागेको गीतकार रिजालले सुनाए। आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भन्ने उनको गीत स्वर सम्राट स्वर्गीय नारायण गोपालले गाएपछि उनको गीती यात्रा सुरु भएको थियो। केही मिठो बात गर, झरेको पात झै भयो, उजाड मेरो जिन्दगी, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् जस्ता दर्जनौं कालजयी गीतहरू सिर्जना गरेका रिजाल अहिले पनि निरन्तर गीत तथा साहित्य सिर्जनामा लागिरहेका छन्।
मलाई खुसी लागेको छ। यसले थप जिम्मेवारी पनि दिएको छ मलाई कि मैले अझ केही सेवा गर्नुपर्छ, अझ मैले केही सिर्जना गर्नुपर्छ भन्ने त्यो जिम्मेवारी पनि बोध भएको छ मलाई। अब वास्तवमा हामीले मतलब सिर्जना गर्ने भनेको त पुरस्कारको लागि या सम्मानको लागि मात्रै होइन, त्यसको लागि होइन। यो त एउटा हाम्रो एक किसिमले भनिदिएको भने भावना व्यक्त गर्ने र आत्मसन्तुष्टिको लागि हो। र मलाई लाग्छ के भने यो गीतकार सङ्घले जुन स्रष्टाहरूलाई सम्झिएर गरिरहेको छ एउटा ठाउँमा भेला गरेर, यो चाहिँ एउटा राम्रो परम्परा हो। म यसको लागि धन्यवाद दिन्छु।
त्यसैगरी गीतकार सङ्घ नेपालले यस वर्षको वर्ष गीत पुरस्कारबाट गीतकार पवित्रा राई र गीतकार सुमन बैरागीलाई सम्मान गरेको छ। साथै सङ्घले गीत पुस्तक पुरस्कारबाट जानुका राई र सुमन श्रापितलाई सम्मानित गरेको छ। समारोहमा गीतकार अमर बान्तुले गीतकार सङ्घ नेपालको अक्षय कोष स्थापनार्थ 15 लाख रुपैयाँ प्रदान गरेका थिए।
स्रष्टाको प्रतिलिपि अधिकारको संरक्षण तथा रोयल्टी सङ्कलनका चुनौती र व्यवस्थापनबारे काठमाडौँमा कार्यशाला गोष्ठी सुरु भएको छ। एसियाली राष्ट्रहरूमा देखिएका यस सम्बन्धी समस्याको समाधान खोज्ने गरी the Regional Training Program on Collective Management of Copyrights and Related Rights 2018 कार्यशाला सुरु गरिएको हो।
नर्वेजियन कपिराइट डेभलपमेन्टको आयोजनामा सुरु गरिएको कार्यशालामा एसिया क्षेत्रका 10 मुलुकका 20 जना सहभागीहरू छन्। Nepal, India, Pakistan, Vietnam, Philippines, Finland लगायतका मुलुकका प्रतिनिधिहरूको सहभागिता रहेको उक्त कार्यशालामा नेपालको प्रतिलिपि अधिकार तथा रोयल्टी संकलनका 3वटै सीएमओको विशेष सहभागिता रहेको छ। गोष्ठीमा नेपालको रोयल्टी संकलन अवस्था, रोयल्टीको न्यायोचित वितरण तथा स्रष्टाहरूको अधिकार संरक्षण लगायतका विषयमा छलफल भइरहेको छ।
जति बुझे पनि प्रतिलिपि अधिकार भन्ने चाहिँ फेरि एकदमै कम्प्लेक्स कुरा पनि रहेछ। जति हामी बुझ्दै जान्छौँ त्यति नै टेक्नोलोजीको चाहिँ इभोल्युसनसँगै नयाँ नयाँ विषयहरू पनि आउँदै गइरहेको हुन्छन् होइन। जस्तो अहिले सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ यो डिजिटलाइज्ड वर्ल्डमा होइन, संसार डिजिटलाइज्ड भइसक्यो, इन्टरनेट मा प्याक्ड जस्तो भइसक्यो संसार। अब यो अवस्थामा चाहिँ स्रष्टाहरूको, कलाकारहरूको अधिकार कसरी संरक्षण गर्ने भन्ने एउटा महत्त्वपूर्ण विषय हो र यो तालिमभरिमा हामी यो विषयमा एकदमै मिहिन तरिकाले छलफल गरिरहेका छौँ।
गोष्ठीले नेपालमा प्रतिलिपि अधिकारको शिक्षालाई व्यावहारिक कार्यक्रममा ल्याउन सहयोग पुग्ने आशा गरिएको छ।
Copyright in this part of the world is fairly developed. The laws are in order, like here in Nepal. What is needed now is to bring the practical fruits from the copyright legislation. That is, bringing in the benefits to the country from the management of copyright. Collective management organizations are very important tools in bringing in the practical fruits from the copyright legislation.
It also makes it very easy for broadcasters, transport vehicles, hotels, bars, restaurants to be compliant with the copyright law.
गोष्ठीमा 123 देश संलग्न भएको कपिराइट सम्बन्धी ग्लोबल नेटवर्कमा नेपाल सबैभन्दा कान्छो सदस्य भएर पनि छोटो समयमा नै धेरै प्रगति गरेकोमा चर्चा गरिएको छ। नेपालमा झैं इन्डियामा पनि डाटा नखुलेका स्रोतबाट प्राप्त रोयल्टी स्रष्टालाई वितरण गर्न गाह्रो भएको र इन्डियामा दुई विधिको आधारमा रोयल्टी वितरण हुने गरेको भारतीय प्रतिनिधिले जानकारी दिए।
There are two basic methodologies. One is to use sampling, where you kind of do sampling of radio stations or sampling of venues that are actually paying you in periodic intervals and see what those people are playing. This will mean hiring external agencies and sampling the data at periodic intervals, maybe once every quarter, getting a sample size and then distributing the royalty on that basis. That is a little expensive, but gives you a good flavor. The other thing that we do in India is we use sampling basis, we use surrogate of streaming services like Gaana and Saavn, combine it with what is being played on radio, combine it with what is the downloads on caller ringback tunes, and come to a final number of what the songs that have been played during the year. The public performance money is then allocated on these attributes, because if a song is popular on radio, chances are it's popular also on streaming services, chances are it's also popular on caller ringback tunes. And this is something that we announce on our website at the beginning of the year, that this is how we will be distributing, so that it's available for all to see. And if anybody has any suggestions, they can put forward, and then we put it as a logic by which we distribute the money.
जेठ 21 गतेदेखि सुरु भएको गोष्ठी जेठ 30 गतेसम्म चल्नेछ।
आजकल पुराना कलाकारहरूलाई स्टेजमा कमै मात्र देख्न पाइन्छ। केही सीमित कलाकारहरू मात्र स्टेजमा देखिँदै आएका छन्। तर पूराना पप गीतहरू मन पराउने दर्शक श्रोताहरूको लागि अब खुसीको खबर, यही असार 2 गते 13 पप गायकहरू एकैसाथ स्टेजमा उत्रिँदैछन्।
रोटरी क्लब अफ नारायणगढको आयोजनामा यही असार 2 गते हुन लागेको मेगा ओल्ड is gold नाम दिइएको कन्सर्टमा गायक म्युजिसियन गरी कुल 17 जना कलाकारहरूले प्रस्तुति दिनेछन्। धेरै लामो समयपछि एकैसाथ पुराना पप गायकहरूको भेला हुने भएपछि सहभागी हुने सबै कलाकारहरू निकै उत्साहित देखिन्छन्। कार्यक्रमलाई काठमाडौँमा रहँदै संयोजन गर्दै आएका गायक विश्व प्रधानले उक्त कन्सर्ट गर्ने कुराको सुरुवातका सन्दर्भमा म्युजिक बाइट्सलाई यस्तो बताए।
यो कार्यक्रममा कन्सेप्ट चाहिँ खास के भयो भने हाम्रो सुरुमा एउटा हाम्रो जेम्सीहरूको एउटा ग्रुपले चाहिँ एउटा लाइभ, हरिश दाई पनि अहिले आउनु भएको छ युएसबाट, ठ्याक्क मैले लाइभ हेरेको थिएँ। लाइभ हेर्दाखेरि मलाई यो ग्यादरिङ, पुरानो यो हाम्रो जेनेरेसनको ग्रुपहरूको ग्यादरिङ, त्यहाँ गीत गाएको पर्फर्मेन्सहरू हेर्दाखेरि मलाई एउटा ठ्याक्क के खट्क्यो भने जुन जेनेरेसनको टार्गेट अडियन्सहरूले उहाँहरूको गीतहरू सुन्न नपाएको चाहिँ झन्डै दशकौँ भइसकेको कारणले गर्दाखेरि मलाई दिमागमा ठ्याक्क त्यो एउटा प्रोग्राम गर्न पाए हुन्थ्यो भनेर चाहिँ मैले जेम्सीलाई म्यासेज पठाएको थिएँ। जेम्सी, यस्तो यस्तो कार्यक्रम एउटा गरौँ न च्यारिटीको लागि, तर पैसा चाहिँ पाउँदैन, हामी च्यारिटी गरौँ है, तपाईँहरू कन्फर्म गर्नुहोस्, मलाई खबर गर्नुहोस् भनेपछि उहाँहरू सल्लाह भएर स्योर स्योर भनेर हालिसकेपछि अनि मैले नारायणघाट रोटरी क्लबलाई उहाँहरूले चाहिँ वर्षेनी एउटा च्यारिटी फन्ड राइजिङ, कहिले वृद्धाश्रम, कहिले चेपाङहरूको शिक्षा स्वास्थ्यको लागि चाहिँ डोनेट गरिराख्नुहुन्छ कि उहाँले लत्ता कपडाहरू, औषधिहरू, किताबहरू, बुक्सहरू। अनि त्यो फन्डको लागि मैले चितवनमा विज्ञान श्रेष्ठजीसँग हल्का सल्लाह गरिसकेँ। उहाँले पनि ओके भनिसक्नु भएपछि अनि मैले खालि कोअर्डिनेसनको काम मात्र गरिदिएको हो।
चेपाङको शिक्षाका लागि सहयोगार्थ रहने बताउँदै प्रधानले उक्त कन्सर्ट गर्ने कुरा थाहा पाए पश्चात अन्यत्र स्थानबाट समेत उत्सुकता देखाइएको बताए।
अहिले चितवनमै रहेको छ। एकदम एक्साइटेड। अहिले त यति हल्ला भइसक्यो कि यो हाम्रो एउटा क्लब छ, अनि डाइरेक्ट मेसेन्जरमा, फेसबुकमा साथीहरूले जुन हामीले फोटोसुट गरेर डिजाइन पनि गऱ्यौँ र हामीले फेसबुकमा नै हाल्दाखेरि विभिन्न विदेशबाट नेपालको धेरै वीरगञ्ज, विराटनगर, इटहरी, पोखराबाट पनि एउटा चाहिँ उत्सुकता देखाइराख्नु भएको छ त्यहाँको साथीभाइहरूले। अब आयोजक नै भन्नुपर्छ, अहिले कन्फर्म चाहिँ म भन्न सक्दिनँ, साथीहरूको को कोलाई फोन आएछ, त्यो चाहिँ उत्सुक छन्।
बाहिर पनि गर्न।
कन्सर्टमा बबिन प्रधान, सञ्जय श्रेष्ठ, जेम्स प्रधान, भीम तुलाधर, सचिन रौनियार, हरिश माथेमा, कविन्द्र श्रेष्ठ, उदेश श्रेष्ठ, मणिकमान सिंह, विश्व प्रधान, रविन महर्जन, ज्योति घिमिरे, भूपेन्द्र बज्राचार्य, पुण्यम प्रधान लगायतका कलाकारहरू रहनेछन्।
प्राय सबैले आफ्ना लागि काम गर्छन्, कमैले मात्र अरूका लागि पनि सोचेको र काम गरेको पाइन्छ। यसैबीच पछिल्लो समय गीत सङ्गीतलाई माध्यम बनाई विभिन्न च्यारिटी सोहरूको आयोजना हुँदै आएको छ। यस्तै गत शनिबार काठमाडौँको सानो गौचरणमा म्युजिक फर एजुकेसन नामले एक कन्सर्टको आयोजना गरियो।
नवकिरण प्लसले आयोजना गरेको उक्त च्यारिटी सोबाट संकलित रकम नवकिरण प्लसमा रहेका 17 एचआईभी संक्रमित बालबालिकाहरूको सहयोगार्थ हो। संस्थामा आश्रित ती बालबालिकाहरूको उच्च शिक्षाका लागि खर्च जुटाउन च्यारिटी सोको आयोजना गरिएको आयोजकले बताए।
यो गर्नुको उद्देश्य कस्तो भन्दा हाम्रोमा 17 जना किड्सहरू छ होइन, जो चाहिँ एचआइभीबाट इन्फेक्टेड अफेक्टेड छ होइन। अनि उनीहरूको लाइक फर्दर आफ्टर एसएलसी इन्डिभिजुअल ड्रिम्सहरू हुन्छ होइन, त्यसको लागि चाहिँ अलिकति लाइक एजुकेसन पनि एक्सपेन्सिभ छ नि त। हाम्रोमा बेसिक निड्सहरू फुलफिल भइरहेको छ, तर एजुकेसन पनि अहिले बेसिक निड्समै पर्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ अब हायर एजुकेसनमा अलिकति गाह्रो भएर चाहिँ हामीले चाहिँ यो इभेन्टहरू गरेर नै अब उनीहरूको हायर एजुकेसनमा चाहिँ मद्दत गरौँ भन्ने हिसाबले चाहिँ हामीले यो इभेन्ट अर्गनाइज गरेको हो खास चाहिँ।
कार्यक्रममा नवीन के भट्टराई, नितेश कुँवर, the age band, चर्को र the bridge ब्यान्डले आफ्ना रोचक प्रस्तुतिहरू दिँदै दर्शकहरूलाई मनोरञ्जन प्रदान गरेका थिए।
Who want to write a song, make a melody? Won't you come and join me? Take myself to a higher ground. What's the word at the bow down? A million faces, million sounds. Yeah, my voice all around. All right. तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई, तिमीले बोल्दा कसैलाई साह्रो हुन्छ यो तनलाई, तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई।
पछिल्लो समय फुटकर गीतहरू सार्वजनिक गर्दै आएका गायक भट्टराईले कार्यक्रममा दमदार स्टेज पर्फर्म गरेका थिए। उनले आफ्ना पुराना हिट गीतहरूसँगै गत साता मात्र रिलिज गरिएको मेरो नाम बोलको गीत समेत प्रस्तुत गरी आफ्ना फ्यानहरूलाई खुसी बनाएका थिए।
डर लाग्छ तिम्रो मेरो साँच्ची नै हो कि, डर लाग्छ तिम्रो मेरो प्रीत नै हो कि, लाग्छ तिम्रो मेरो साँच्ची नै हो कि, डर लाग्छ तिम्रो मेरो प्रीत नै हो कि, किन त्यसै त्यसै आत्तिन्छ मेरो मन, प्रिय तिमी बिना के होला यो जीवन, किन त्यसै त्यसै आत्तिन्छ मेरो मन, प्रिय तिमी बिना के होला यो जीवन। डर लाग्छ तिम्रो मेरो साँच्ची नै हो कि, डर लाग्छ तिम्रो मेरो प्रीत नै हो कि।
तपाई अहिले जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनमा कार्यक्रम म्युजिक बाइट्स हेरिरहनु भएको छ। कार्यक्रममा अझै पनि विविध साङ्गीतिक गतिविधिहरू बाँकी नै छन्। अहिलेलाई भने बेला भएको छ म्युजिक बाइट्समा छोटो ब्रेकको। ब्रेकपछि कार्यक्रम म्युजिक बाइट्समा पुनः स्वागत छ। अब बाँकी म्युजिकल अपडेट्स। गीतकार कादम्बरी दाना श्रेष्ठको एकल रचनामा कादम्बरी कुन्ज नामक एल्बम सार्वजनिक भएको छ। बुधबार राजधानीमा विमोचन गरिएको एल्बममा शङ्कर थापा स्माइलको सङ्गीत र उदयराज पौडेलको सङ्गीत संयोजन रहेको छ।
यस एल्बममा 6वटा गीत रहेका छन्। यी गीतमा मिलन आमत्य, सागर आले, सन्ध्या जोशी, आयुष केसी, सरिता शाही र शङ्कर थापा इस्माइलको स्वर रहेको छ। एल्बममा लैजाऊ मलाई, झुमझुम बनायो, शुभकामना, तिमी बिना सृष्टि, नचिनेको मान्छे जस्ता बोलका गीतहरू समेटिएको छ। एल्बममा सेन्टिमेन्टल गीतहरू, रमाइलो गीतहरू र बिछोडका गीतहरू रहेका छन्।
कम्प्लिट प्याकेज एल्बम, सबै खालको रमाइलो नम्बरहरू, आमा बुवाको थिमको गीतहरूदेखि लिएर विवाहको सिजनलाई टार्गेट गरेर लैजाउन लैजाउन भन्ने बोलहरू, अनि सागर आलेले गाउनुभएको चाहिँ त्यो अलिकति रमाइलो फास्ट नम्बर, सेन्टिमेन्टल रमाइलो होइन, सबै मिलन बिछोड सबै, विशेष गरी 6वटा गीतभित्रमा हामीले सबै समेट्ने कोसिस गरेका छौँ।
वरिष्ठ सङ्गीतकार दीपक जङ्गम, गीतकार राम विक्रम सिजापति, सङ्गीतकार राजु सिंह, सङ्गीत उद्यमी सूर्य मगरले संयुक्त रूपमा एल्बम विमोचन गरेका थिए। कार्यक्रममा गायक मिलन आमत्य, सरिता शाही, सन्ध्या जोशी, बाल गायक आयुष केसी लगायत अन्य सङ्गीतकर्मीहरूको पनि उपस्थिति रहेको थियो। एल्बममा समावेश 3 गीतको म्युजिक भिडियो प्रदर्शन गरिएको थियो।
डायस्पोरामा रहेर पनि नेपाली कला तथा साहित्यमा लाग्ने स्रष्टाहरू असंख्य मात्रामा छन्। त्यसमध्येमा पर्छन् विगत 2 दशकदेखि अस्ट्रेलियामा बसोबास गर्दै आएका डाक्टर केशव शर्मा। भर्खरै मात्र शर्माको एकल रचनामा सङ्ग्रहित सपना हजार एल्बम सार्वजनिक भएको छ।
सन्तोष श्रेष्ठको एकल संगीतमा निर्माण भएको सपना हजार एल्बममा आधुनिक गजल र राष्ट्रिय भावका गरी कुल 6 गीत संग्रहित छन्। गत शनिबार काठमाडौँमा आयोजित विमोचन समारोहमा 2 गीत र 1 गजलको भिडियो सहित सपना हजार एल्बमको विमोचन गरिएको हो। 5वटा गीत र एउटा गजललाई 2 भर्जनमा गरी कुल 7 गीत तथा गजलमा सञ्जीवनी, मनोज राज शिवाकोटी, शिव परियार, निशा देसार, विश्व नेपाली, राज सिगदेल, मेलिना राई लगायतका गायक गायिकाहरूले स्वर दिएका छन्। 3-4 दशक अघिदेखि नै गीत लेखन गर्दै आए पनि आफ्ना गीत संगीत योग्य नलागेका कारण ढिलो गरिकन रेकर्ड गरिएको गीतकार डाक्टर केशव शर्माले स्पष्ट पारे।
मैले गीत अहिले मात्र लेखेको होइन, मैले पहिले पनि गीतहरू लेख्थेँ, कविताहरू लेख्थेँ र त्यो बेलामा आजभन्दा करिब 30-40 वर्ष पहिलेको कुरा, नेपाली सङ्गीत उर्वर थियो, एउटा सुनौला युग थियो नेपाली सङ्गीतको। र नारायण गोपालका गीतहरू, प्रेमध्वज प्रधानका गीतहरू सुन्दै गर्दा मैले लेखेका ती गीतहरू सङ्गीत योग्य छैनन् भन्ने मलाई लाग्यो र मैले कहिले पनि त्यो गीतहरू अगाडि बढाउन सकिनँ। र अहिले गीतहरू सुन्दै गर्दा मलाई कस्तो लाग्न थाल्यो भने ए यस्तो गीत त म पनि लेख्न सक्छु नि त भन्ने एउटा आत्मविश्वास जागेर आयो। र कतिपय ठाउँमा अब ठ्याक्कै म गीतको नाम अथवा त्यो नभनौँ, कतिपय गीतहरू एकदमै हिट भएर आए र त्यो गीतको शब्दहरू सुन्दाखेरि मैले केही गीतहरू त्यसको एउटा विद्रोहको रूपमा पनि लेखेको छु।
धेरै गीतहरू सार्वजनिक भइरहेको र केही गीत अनि स्रष्टा चर्चामा आए पनि उक्त सृजनाको आयु एकदम छोटो रहने गरेको यथार्थ औँलाउँदै लामो समय टिक्ने गीतहरू बाहिर आउनुपर्ने संगीतकार सन्तोष श्रेष्ठले बताए।
अब अहिले हामी धेरै गीतहरू चर्चामा ल्याउँछौँ, चर्चित पनि सिर्जना हुन्छन्, स्रष्टा पनि चर्चित हुन्छौँ, तर त्यसको निश्चित आयुपछि सिर्जना कतातिर हराउँछ, स्रष्टाहरू कतातिर हराउँछौँ, त्यसको चाहिँ कुनै खालको गन्ती नभएको अहिले मलाई पछिल्लो समय एकदम ट्रान्जिट समय जस्तो लाग्छ नेपाली म्युजिकको। प्राय नेपाली आधुनिक सुगम सङ्गीतलाई नेपाली सङ्गीतको एउटा मुख्य मार्ग पनि मानिने भएको हुनाले त्यसको नेतृत्वदायी भूमिका गर्ने र त्यसले जुन झङ्कृत बनाउनु पर्ने हो त्यो श्रोताहरूको माझमा पुगेर त्यो बाटो अझै पूर्ण रूपमा निर्माण नभइरहेको महसुस हुन्छ।
हवस् त यिनै साङ्गीतिक गतिविधिहरूसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। अर्को साता अरू विविध साङ्गीतिक गतिविधिहरूका साथ आउने नै छौँ। आजका लागि भने म्युजिक बाइट्सबाट म सिलु लगायत एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।